बिहान तिमी घरबाट निस्कँदा सायद आकाश उस्तै थियो, घाम उस्तै थियो, बाटाहरू उस्तै थिए, तर तिम्री आमाको संसार त्यो दिनदेखि कहिले उस्तै रहेन। तिमीले त अझै अक्षरहरू चिन्न बाँकी नै थियो, आमा शब्दको अर्थ बुझ्न बाँकी थियो, खेलौनासँग रिसाएर फेरि केही मिनेटमै मिल्न बाँकी थियो। तिमीलाई जीवनको अर्थ थाहा थिएन, तर जीवनले तिमीलाई आफ्नो सबैभन्दा क्रूर अर्थ देखाइदियो। 3 वर्ष कति सानो समय, जति समयमा एउटी बच्चाले आफ्नो नाम राम्ररी उच्चारण गर्न सिक्छ, तर तिमीले मानिसहरूको अनुहारभित्र लुकेको अँध्यारो चिन्नु पर्यो। तिमीले त मानिसलाई विश्वास गर्न सिक्नुपर्ने थियो, मानिसबाट डराउन होइन। कसैले तिमीलाई चक्लेट देखायो होला, तिम्रा आँखाले सायद चक्लेट देखे, तर संसारले त्यही क्षण आफ्नो सबैभन्दा कुरूप अनुहार लुकाइरहेको थियो। कति निर्दोष हुन्छ बाल्यकाल, उसले खतरा पनि मायाको हात जस्तै देख्छ। त्यसपछि तिमी हरायौ, सडकमा तिम्रो नाम खोजियो, गल्लीमा तिम्रो आवाज खोजियो, मानिसहरूको भिडमा तिम्रो सानो अनुहार खोजियो, तर कसैले त्यो दिन समय पनि खोज्यो कि? किनकि कहिलेकाहीँ हराएको बच्चाभन्दा पहिले हाम्रो संवेदनशीलता हराउँछ। गरिमा, तिम्रो मृत्युको खबर एउटा घरमा मात्रै पुगेन, त्यो हरेक आमाको मुटुमा पुग्यो, जसले छोरीलाई छिट्टै घर आउनु भनेर ढोकाबाट बिदा गर्छिन्। हरेक बाबुको आँखामा पुग्यो, जसले छोरीको हात समातेर संसार सुरक्षित छ भन्ने विश्वास दिलाउन चाहन्छन्। गरिमा, तिमी फर्केर आउने छैनौ, यो वाक्य लेख्नुभन्दा पनि स्वीकार्न कति गाह्रो होला, त्यो तिम्री आमालाई मात्र थाहा छ। तिम्रो कथा भोलि बिर्सने अर्को समाचार बन्नु हुँदैन, किनकि एउटी बच्ची मरेकी छे, तर उसको साथमा हाम्रो समाजको एउटा भ्रम पनि मरेको छ।